सकिँदैन जस्तो छ आज त। आज चाहिँ अचम्म भयो, अर्ग्यानिक बाटोहरूमा दगुर्नुको मजै बेग्लै रहेछ। आज चाहिँ सबेरै बिहान उठेर बाहिर हावा खान निस्केको थिएँ। हिँड्दा हिँड्दै यस्तो एउटा सोच आयो, शरीरमा चाहिँ बोसोको मात्रा धेरै भयो, त्यही भएर अब बोसो घटाउन दगुर्नुपर्छ भनेर अब भित्र गएर जुत्ता लगाएर बाहिर निस्किनुपर्छ। मेरो मोबाइल खस्यो, मोबाइल खस्यो, भर्खरै उठाएको, धन्न फुटेन यार, बच्यो, नत्र त चुना लाग्थ्यो त हामी 1-1.5 लाखको नेपाली फेरि। अब यही हो सास्काटुन, सानो सानो घरहरू छ, ठुलो घर हेर्नु त ठुलो सिटी जानुपर्छ। बाटो काट्नुपर्छ अब। अहिलेसम्म त दगुरिरहेको छु, 3-4 मिनटमा आएन, स्यास्या र फ्याफ्या भइसक्यो। खै दगुरिन्छ कि के गरिन्छ चाहिँ थाहा छैन, अब एकछिनमा थाहा हुन्छ। दगुरिरहेको थिएँ, बिचमा यो घरमा बच्चाहरूले खेल्नलाई के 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 रहेछ यसो देखाइदिउँ न भनेर। विन्टर आउने आउने बेलामा अब हिउँ पर्छ नि त, त्यही भएर पातहरू सबै झरे हुन्छ कि यहाँ चाहिँ रुखको। यसमा चाहिँ यो सुक्खा रुखमा पनि कस्तो के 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 फले रहेछ, यहाँ के के छ, यो के हो यो थाहा भएन, यो चाहिँ के हो, कसलाई थाहा छ यो के हो? मौसम चाहिँ दामी छ, चट्ट घाम लाग्यो, तर म चाहिँ अलि ढिलो उठेँ त्यही हो। यत्रो वर्ष भयो क्यानाडा आएको, 4.5 वर्ष भइसक्यो। पहिलोचोटि होला म 8-9 बजी उठेर चाहिँ बिहान दौड्न निस्केको। शरीरको बोसो घटाउनलाई जे नि गर्नुपर्छ कि अब। राम्रो घाम लाग्यो हुनाले चाहिँ यो बाटोहरू पनि कस्तो राम्रो देखियो। अलिअलि घाँस पलाइरह, समर आउँदैछ त्यही भएर बाटो त राम्रो छैन, त्यही पनि राम्रो देखाइरह। निलो आकाशमुनि मस्त दगुरिरहेको छु, क्या मजा आइरह, थकाइ लागे पनि। सकिँदैन जस्तो छ आज त, मोबाइल थकाइ लागिरह, स्या स्या फ्या फ्या हुन्छ यार। एउटा कुरा याद आयो भर्खरै, आइतबार बिहानै दगुर्छु भनेर निस्केँ म, दगुर्न चाहिँ छोडेर हिँड्दै बसेँ म। यहाँनिर चाहिँ एउटा गार्बेज बिन रहेछ। म चाहिँ दगुरेर चाहिँ लास्टै गर्मी भयो, यो लाको हुडी चाहिँ निकालिदिनु पर्ने भयो। अब मैले कम्मरमा बाँध्छु यो हुडीलाई। हुडीलाई चाहिँ कम्मरमा बाँधेर नवीन चाहिँ कस्तो देखेछ हेर्नु पर्यो। Not bad, not bad. अलिअलि बोसो छ त्यही हो, मोटो देख्नुभयो होला, केही छैन, यो मोटोपनलाई चाहिँ इग्नोर गर्नुपर्ने बेला भयो कि अब म दामी दगुरेर चाहिँ दामी पातलो हुन्छु। अघि चाहिँ एउटा घरको अगाडि देखाएको थिएँ, यो चाहिँ बाटोको छेउमा, घरकै अगाडि छ तर बाटोको छेउमा राखेको रहेछ बच्चाहरूले खेल्नलाई। अलिअलि के के हो यो यतातिरको खैरे बच्चाहरू, मलाई चाहिँ त्यस्तो थाहा छैन, अब कहिलेकाहीँ उठ्ने मान्छे हो, त्यही नि काममा जान्थेँ उठेर, यत्तिकै हिँड्ने दगुर्ने भनेर चाहिँ कहिले उठ्थेन कि। ऊ त्यहाँ कुकुर पनि दगुर्न निस्किएको रहेछ, ऊ त्यहाँ मुतिरहेको कि हगिरहेको त्यसले। ऊ त्यहाँ फेरि अर्को कुकुर छ, त्यो पनि हग्नै निस्क्यो होला। फेरि दगुर्न स्टार्ट गर्नुपर्छ, हिँडेर त काम छैन, दगुर्नुपर्छ। दगुर्ने भनेर आइसकेपछि त जहिले फेरि दगुर्ने भनेर निस्किने अनि हिँडेर बस्यो भने त कहाँ हुन्छ, यो बोसो त जस्ताको त्यस्तै हुन्छ, कहिले घट्दैन अन्त। गर्मी भएर अघि हुडी निकालेको, अब फेरि जाडो हुन सुरु भयो, फेरि निकालेर लगाउनु पर्छ यार। यहाँको मौसम त्यही हो, त्यही भएर कहिले घाम कहिले छाया हो यहाँ चाहिँ। म चाहिँ दगुर्दै दगुर्दै अलि धेरै टाढा पुगेछु घरभन्दा, त्यही भएर अब घरसम्म चाहिँ ननस्टप दौड्नुपर्छ। फाइनल पुस हुँदैछ यहाँ अब, फाइनल पुस। फाइनल्ली मान्छेहरू टन्नै रहेछन्, तर ननस्टप हानिदिएको त भइहाल्यो, थकाइ लाग्यो यार। बच्चाहरू खेलिरहन्। उता मेन पार्कमा चाहिँ जाम भनेको, उता चाहिँ मान्छेहरू टन्नै रहेछन्, एक्सर्साइज गर्ने कस्तो लाज जस्तो लाग्यो मलाई, त्यही भएर उता जान्न। यता चाहिँ यहाँ यो मुढा जस्तो के रहेछ, यहीँ बसिरहेको छु एकछिन थकाइ मेट्नलाई। अब एकछिन अलिअलि एक्सर्साइज गर्नुपर्छ, पुसअप सुसअप अलिअलि हान्नुपर्छ। अब फेरि अझै हान्नुपर्छ पुसअप। अब त्यहाँ पार्कमा चाहिँ चढ्नलाई डोरीहरू छ क्या, माथि चढ्नलाई। त्यो डोरीहरूमा चढ्न कस्तो मन लाग्थ्यो, अब के गर्ने, पछाडि बच्चाहरू खेलिरहन्, के डिस्टर्ब गरिदिनु। एउटा कुरा चाहिँ साँच्चै रहेछ के, सबेरै उठेर आफ्नै सास्काटुनमा बनेको अर्ग्यानिक बाटोहरूमा दगुर्नुको मजै बेग्लै रहेछ। आजको लागि चाहिँ यति नै, अब अर्को भिडियोमा भेट्नुपर्छ। त्यतिखेरसम्मको लागि चाहिँ जय नेपाल।